धनकुटा नगरक्षेत्रमा मात्र बसोवास गर्ने आठपहरिया जाति यतिबेला आफ्नो मुख्य चाड वडाङमी मनाउनमा व्यस्त छन्। उनीहरू गाउँघरमा विभिन्न नाच नाच्दै बिभिन्न खानाका परिकार खादै मनाउने गरेका छन्। आठपहरिया जातिको मुख्य चाडको रुपमा रहेको वडाङ्मी मंसिरे पूर्णिमाबाट सुरु भएर औंसीसम्म हुने गर्दछ। आठपहरिया जातिका तीन चाड मध्ये यो महत्बपुर्ण चाड हो। यो चाडमा दुखबाट उक्सिने र घरको जेठो छोरो जन्मीएकोमा हर्क बढाइ गर्ने चलन छ। वर्षभरि गुमाएका आफन्तको जुठोवाट उक्सिने यो एकमात्र चाड हो। चाडको सुरुवातमा धनकुटाबाट हिँड्दै दुई दिन लगाएर सुनसरीको बराहक्षेत्र पुग्दछन्। बीचमा पहिलो रात बास बसेको ठाउँमा मुन्धुम गाउने चलन छ। भोलिपल्ट स्थानीय कोकाहा खोलामा कपाल दारी खौरिएर नुहाएर बराह भगवानको दर्शन गरी देउता आफ्नो घरमा लिएर आउने प्रचलन छ। दोस्रो रात कोकाहा खोलाको बगरमै बास बसी तेस्रो दिन तमोर नदिको किनारमा बसेर चौथो दिन हिँड्दै घर आउने प्रचलन छ। बराहक्षेत्र मरीमराउ परेको घरका सदस्य र पुजारी अनिवार्य रूपमा जाने गरेका छन्। अन्य व्यक्ति भने स्वैच्छिक रूपमा जाने गरेका छन्।
오빠도 마자 시링 양자 시링이 마자 오마자 마자.
त्यहाँबाट फर्किएर घर आएपछि दुखको कर्म फुकाउने कार्य हुन्छ। जहाँ सेतो लुगा फुकाइन्छ अनि दुख अन्त्य गरी भोज खुवाउने र नाचगान गर्ने प्रचलन छ। सो चाडको अवसरमा आठपहरिया जातिभित्रको हुम्बारक, छिर्लिङे, डल्लो नाच आदि नाच्ने गरिन्छ।
यता घरको जेठो छोरो जन्मिँदा र नयाँ घर निर्माण गर्दा समेत यो चाडमा हर्क बढाइ गर्ने प्रचलन छ। हर्क बढाइ गर्दा मारुनी र ढोल नाच नाच्ने प्रचलन छ। खानाका विभिन्न परिकार खाएर यो चाड आफ्नो परम्परा अनुसार अन्त्य गर्ने गरिन्छ।
तातो चुवा बरु नाट्य।